नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2081 साल भाद्र महिनाको 22 गते शनिबार, वर्षा ऋतु भाद्र शुक्ल पक्षको चतुर्थी तिथि। चतुर्थी तिथि 14 बजेर 5 मिनटसम्म उपरान्त पञ्चमी तिथि। चित्रा नक्षत्र 10 बजेर 42 मिनटसम्म उपरान्त स्वाति नक्षत्र। चन्द्रमा तुला राशिमा इस्वी सम्वत 2024 सेप्टेम्बर महिनाको 7 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1144 यलाथवा। सूर्योदय बिहान 5 बजेर 46 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 16 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज गणेश चतुर्थी पर्व मनाइँदै। गणेश चतुर्थी वैदिक सनातन धर्मावलम्बीहरूको एक प्रमुख उत्सवमा आज उपत्यकाका अशोक विनायक, चन्द्र विनायक, सूर्य विनायक, कमल विनायक, कमलादि गणेश लगायत देशभरका गणेश मन्दिरमा विशेष पूजा गरी गणेशको जन्मोत्सव मनाउने। आज राष्ट्रिय धर्मसभा दिवस विभिन्न कार्यक्रम, गोष्ठी तथा र्यालीका साथ मनाइँदै वैदिक सनातन संस्कार तथा सम्पूर्ण नेपालीका पहिचान र परम्परा जोगाउने संस्थाको उद्देश्य। आज निजामती सेवा दिवस मनाइँदै यस दिन सामान्य प्रशासन मन्त्रालयले उत्कृष्ट निजामती कर्मचारीहरूलाई पुरस्कृत तथा सेवानिवृत्तहरूलाई पनि सम्मान गर्दै विभिन्न निजामती कर्मचारीलाई उत्साहित र प्रेरित गर्ने कार्यक्रमहरूका साथ मनाइँदै। अब समाचार विस्तारमा। आज गणेश चतुर्थी पर्व मनाइँदैछ। गणेश चतुर्थी वैदिक सनातन धर्मावलम्बीहरूको एक प्रमुख उत्सव हो। सतयुगमा भाद्र शुक्ल चतुर्थीका दिनमा भगवान गणेशको जन्म भएको शास्त्रीय मान्यता छ। यस अवसरमा आज उपत्यकाका अशोक विनायक, चन्द्र विनायक, सूर्य विनायक, कमल विनायक, कमलादि गणेश लगायत देशभरका गणेश मन्दिरमा विशेष पूजा गरी गणेशको जन्मोत्सव मनाउने गरिन्छ। यो उत्सव भारतको महाराष्ट्र लगायत अन्य स्थानमा पनि निकै धुमधामले मनाइन्छ। गणेश चतुर्थीदेखि अनन्त चतुर्दशीसम्म 10 दिन गणेश उत्सव मनाउने गरिन्छ। एक रिपोर्ट।
प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्थीका दिन अग्रपूजाको अधिकार प्राप्त गरेका विघ्नहर्ता भगवान गणेशको पूजा आराधना गरी मनाइने गणेश चतुर्थी पर्व आज मनाइँदैछ। सत्ययुगमा भाद्र शुक्ल चतुर्थीका दिन भगवान गणेशको जन्म भएको शास्त्रीय मान्यता छ। शिव पार्वतीका पुत्र गणेशलाई जुनसुकै धार्मिक कर्ममा अग्रपूजाको अधिकार प्राप्त छ। गणेश शब्दको उत्पत्ति गण यस मिलेर भएको हो, जसको अर्थ हुन्छ गणहरूका देवता। शिवगणमा प्रमुख गण नन्दी कहलाइन्छ। नन्दी सहित सबै गणहरूका देवता चाहिँ गणेश कहलाइन्छ। हात्तीको शिर तथा मान्छेको जस्तो शरीर भएका ठूलो भुँडीवाल भगवान गणेशलाई विघ्नहर्ता तथा सिद्धि दिने सिद्धि विनायक भनेर पूजा गरिन्छ। रिद्धि र सिद्धि यिनका श्रीमती मानिन्छन्। भगवान श्री गणेशको रूपमा भिन्नता रहेको छ। यो भिन्नताले आफ्नो छुट्टा छुट्टै महत्व देखाउँछ। भगवान श्री गणेशको पूजा सबै देवताहरूभन्दा पहिले हुन्छ। काममा कुनै विघ्न बाधा उत्पन्न नहोस् भनेर कुनै पनि काम थालनी गर्नुभन्दा पहिले सबैले भगवान श्री गणेशको आराधना र स्मरण गर्ने वैदिक विधान छ। भगवान श्री गणेशका पिता शङ्कर र माता पार्वतीलाई मानिएको छ। पौराणिक कथा अनुसार गणेशको जन्म भगवती पार्वतीले निकालेको मैलबाट उहाँको उत्पत्ति भएको कथा प्रसङ्ग रहेको पाइन्छ। भगवान गणेशको शरीरले आफैमा अत्यन्त अद्भुत ज्ञान तथा क्षमताका देवता मानिनुहुन्छ। भाद्र शुक्ल तृतीयाका दिन सुखद दाम्पत्य जीवन तथा सुख शान्तिको कामना गरेका व्रतालुले चतुर्थीका दिन जीवनमा विघ्न नआओस् भनी कामना गर्न गणेश पूजा गर्ने विधान गणेश पुराणमा उल्लेख छ। यस अवसरमा आज उपत्यकाका अशोक विनायक, चन्द्र विनायक, सूर्य विनायक, कमल विनायक, कमलादि गणेश लगायत देशभरका गणेश मन्दिरमा विशेष पूजा गरी गणेशको जन्म उत्सव मनाउने गरिन्छ।
आज राष्ट्रिय धर्मसभा दिवस मनाइँदैछ। तीजपछिको गणेश चतुर्थीका दिन हरेक वर्ष राष्ट्रिय धर्मसभा मनाउने चलन रहेको छ। सनातन संस्कार अनि परम्पराले भरिपूर्ण नेपाल अनेकतामा एकता भएको देश हो र धर्मसभा मार्फत सम्पूर्ण धर्म, समुदाय अनि परम्पराहरूको रक्षा गर्ने साझा थलोको निर्माण गर्ने साथै राष्ट्रिय धर्मसभा नेपाल एउटा संस्थाका रूपमा नेपाली जनको धर्म अनि वैदिक सनातन संस्कार मात्र नभई सम्पूर्ण नेपालीका पहिचान र परम्परा जोगाउने कार्यमा निरन्तर लागेको छ। विक्रम सम्वत 2066 सालदेखि नेपालभर राष्ट्रिय धर्मसभा दिवस मनाउने गरिएको हो। नेपालको आधुनिक इतिहासमा श्री 3 प्रधानमन्त्री चन्द्र शमशेरको पालामा विक्रम सम्वत 1961मा प्रथम पटक धर्मसभा भएको पाइन्छ।
त्यति बेला चन्द्र शमशेरले सम्पूर्ण विद्वान अनि पण्डितहरूलाई निम्तो दिएर एक हप्ता लामो धर्मसभाको आयोजना गरेका थिए। एक रिपोर्ट।
विक्रम सम्वत 2066 सालमा तत्कालीन नेपाल सरकारले तीनवटा संवेदनशील निर्णय लिन खोजेको थियो। नेपालको औपचारिक सम्वतलाई इस्वी सम्वत बनाएर केवल 11 महिनाको एक वर्ष बनाउने सरकारी कदम थियो। यसका साथै पशुपतिमा नेपाली भट्ट पुरोहित राख्ने निर्णय पनि त्यति बेला नै रहेको थियो। विक्रम सम्वत आफैमा नेपाल सम्वत र इस्वी सम्वत दुवैका बहुल गुणहरूसहित वैज्ञानिक मात्र नभई नेपाली पहिचानको कडी हो। त्यस पश्चात नेपाली परम्पराको रक्षार्थ औपचारिक रूपमा धर्मसभाको दर्ता गरिएको थियो। तीजपछिको गणेश चतुर्थीका दिन हरेक वर्ष राष्ट्रिय धर्मसभा मनाउने चलन रहेको गुरु माधव भट्टराईले बताउनु भएको छ। सनातन संस्कार अनि परम्पराले भरिपूर्ण नेपाल अनेकतामा एकता भएको देश हो र धर्मसभा मार्फत सम्पूर्ण धर्म, समुदाय अनि परम्पराहरूको रक्षा गर्ने साझा थलोको निर्माण गर्नेछ। साथै राष्ट्रिय धर्मसभा नेपाल एउटा संस्थाको रूपमा नेपाली जनको धर्म अनि वैदिक सनातन संस्कार मात्र नभई सम्पूर्ण नेपालीका पहिचान र परम्परा जोगाउने कार्यमा निरन्तर लागेको छ। यसरी नेपाली संस्कारमा वैदिक सनातन अभ्यास, पहिचान, वैदिक चलन, अन्य धर्म संस्कृतिको रक्षार्थ धर्मसभाले पञ्चाङ्ग निर्णायक समितिसँग पनि नजिकै रहेर कार्य गर्ने, हरेक वर्षका पात्रहरूमा समावेशी चाड अनि तिथिहरू समावेश गराउने सम्मका कार्यहरूको पनि पहरेदार गर्दछ। हरेक वर्ष धर्मसभा समितिले पण्डित सम्मेलन गर्दै तिथिमिति अनि चाडपर्व लगायतमा कुरा अनि नियमहरूको रक्षा र सम्वर्धन गर्ने कार्य गरेको छ। यस वर्षको धर्मसभा दिवसले आगामी वर्षहरूमा पनि नेपाली जनको पहिचान, आस्था, परम्परा र रीतिलाई जोगाउने कुरामा अग्रगामी कदम चालिरहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। आज निजामती सेवा दिवस मनाइँदैछ। नेपालमा हरेक वर्षको भाद्र 22मा देशभरि विभिन्न कार्यक्रम गर्दै निजामती सेवा दिवस मनाइन्छ। देश चलाउन प्रशासन चाहिन्छ अनि सरकारी रूपमा नियुक्त प्रशासक अर्थात् कर्मचारीले दिने सेवाको दिवसका रूपमा निजामती सेवा दिवसका रूपमा मनाइएको हो। विक्रम सम्वत 2062 सालबाट यस दिवसको सुरुवात भएको हो। वास्तवमा तत्कालीन प्रधानमन्त्री टंकप्रसाद आचार्यले विक्रम सम्वत 2013 साल भाद्र 22 गते निजामती ऐन ल्याएको दिन पारेर यस दिवस मनाउन थालिएको हो। यस दिन सामान्य प्रशासन मन्त्रालयले उत्कृष्ट निजामती कर्मचारीहरूलाई पुरस्कृत गर्ने, पूर्व कर्मचारी अर्थात् सेवानिवृत्तहरूलाई पनि सम्मान गर्ने आदि विभिन्न निजामती कर्मचारीलाई उत्साहित र प्रेरित गर्ने कार्यक्रमहरू आयोजना गर्ने गरेको छ। एक रिपोर्ट।
निजामती सेवाको आदर्श र अस्तित्व राज्यसँग प्रत्यक्ष जोडिएको हुन्छ र राज्यले आफ्ना नागरिकलाई आफ्नो उपस्थिति र न्यायमा आधारित प्रशासनको प्रदान गर्न निजामती कर्मचारीहरूको भूमिका अतुलनीय हुन्छ। निजामती सेवाको आदर्श र यस क्षेत्रमा अन्य क्षेत्रहरूबाट व्यवहारले सुशासन र प्रशासनप्रति जनविश्वास जाहेर गर्दछ। जर्मनका विश्वप्रसिद्ध समाजशास्त्री एवं दार्शनिक म्याक्स वेबरले कर्मचारी तन्त्र अर्थात् निजामती तन्त्रलाई आफ्ना विभिन्न पुस्तक र विचारहरूमा एकदमै गहन, संवेदनशील र आदर्श कर्मचारी तन्त्रका रूपमा व्याख्या गरेका छन्। उनका अनुसार राज्यको इच्छालाई साकार तुल्याउन अनि राज्यलाई नागरिकहरूको घर दैलोसम्म पुर्याउने पुल नै निजामती सेवा हो। राज्य भनेको आफैमा कुनै छुट्टै कुरा नभइकन हामीले चुनेर पठाएका प्रतिनिधिहरू र तिनको जनताप्रतिको अभिभारा वहन गर्ने निकाय हो। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका मिलेर राज्यका लागि चाहिने नियम कानुनको निर्माण, त्यसको पालना अनि कानुन विपरीत गर्नेहरूलाई दण्ड सजायको व्यवस्था गर्ने गर्दछन्। राज्य चलाउनमा चौतर्फी हात जनताको हुने कुरा प्रजातान्त्रिक अभ्यासले सुनिश्चित गरेको भए तापनि नेपालको हकमा धेरैजस्तो सामान्य जनताहरू सहज प्रशासन अनि सुलभ राज्यको पहुँचमा छैनन्। राज्य अहिले पुनर्संरचनाको क्रममा छ र यस क्रममा निजामती कर्मचारीहरूको भूमिका अझै महत्त्वपूर्ण छ। अर्कोतर्फ राज्यले पनि कर्मचारीलाई जीवन चलाउन सक्ने वेतन प्रदान गर्नुपर्दछ। कर्मचारीहरूबाट पनि बनेका प्रतिवेदन र योजनाहरू फाइलमा मात्र थन्किने कार्य हुनु हुँदैन। मुख्यतया आम जनताले तिरेको करबाट चलेको यो कर्मचारी तन्त्र जनतामुखी हुनु आवश्यक छ। राजनीति र कर्मचारी तन्त्रबीच स्पष्ट सीमाङ्कन हुनु जरुरी छ। पारदर्शिता, सेवामुखी र भ्रष्टाचारविहीन प्रशासन नै आजको आवश्यकता हो।
आज गणेश चतुर्थी पर्व मनाइँदै गणेश चतुर्थी वैदिक सनातन धर्मावलम्बीहरूको एक प्रमुख उत्सवमा आज उपत्यकाका अशोक विनायक, चन्द्र विनायक, सूर्य विनायक, कमल विनायक, कमलादि गणेश लगायत देशभरका गणेश मन्दिरमा विशेष पूजा गरी गणेशको जन्मोत्सव मनाउने। आज राष्ट्रिय धर्मसभा दिवस विभिन्न कार्यक्रम, गोष्ठी तथा र्यालीका साथ मनाइँदै वैदिक सनातन संस्कार तथा सम्पूर्ण नेपालीका पहिचान र परम्परा जोगाउने संस्थाको उद्देश्य। आज निजामती सेवा दिवस मनाइँदै यस दिन सामान्य प्रशासन मन्त्रालयले उत्कृष्ट निजामती कर्मचारीहरूलाई पुरस्कृत तथा सेवानिवृत्तहरूलाई पनि सम्मान गर्दै विभिन्न निजामती कर्मचारीलाई उत्साहित र प्रेरित गर्ने कार्यक्रमहरूका साथ मनाइँदै। अहिले भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@amountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै गर्नुहोला। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।